हिजो बेलुका मात्र यो वचन नोट गरी भ्याएर म सोच्दै थिएँ, अनि प्रभुले मेरो हृदयमा केही कुराहरू हालिदिनु भयो। अहिले save the children, child care होइन, अनि विभिन्न सामाजिक काम गर्ने एनजिओहरूमा साँच्चै भनौँ भने मान्छेले यति धेरै डोनेट गर्छ, यति धेरै पैसा दिन्छ। इभन चाहिँ सोसल वर्कहरूमा होइन, चाहिँ जनावरहरू बचाउनको लागि यति यति धेरै यति धेरै पैसा दिइराखेको हुन्छ। बुझ्यो बुझ्नु भएन? बेचिएको महिलाहरू बचाउने कुराहरूमा यति धेरै दिइराखेको हुन्छ। त्यो नराम्रो भनेको त्यो राम्रो हो, त्यो राम्रो हो। तर सबैभन्दा बेस्ट गिभिङ चाहिँ मलाई लाग्छ सुसमाचार नै हो। किनकि सुसमाचारको गिभिङले चाहिँ होइन, अर्को गिभिङले चाहिँ अब होला एउटा एनिमललाई बचाउँछ होइन, एउटा चाहिँ अनाथलाई बचाउँछ, त्यो राम्रै हो। तर त्योभन्दा अझै राम्रो चाहिँ एउटा आत्मा बचाउन राम्रो। आमेन। पहिलो तिमोथी 2:4 पदले भन्छ सबै मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि त्यत्तिकै आउँदैन सत्यको ज्ञानमा, कसैले प्रचार गर्नुपर्छ। हालेलुया, आमेन। अनि त्यो अस्ति हामी नारायणघाटबाट आउँदै गर्दाखेरि मेरो छ्यामाले होइन राम्रो कुरा भन्नुभयो, हामी प्रचारमा जान सक्दैनौँ तर हामी चाहिँ सहायता चाहिँ गर्न सक्छौँ नि त। That's the wisdom. Hallelujah, आमेन। मत्ती 18 अध्यायमा एकचोटि हामी जाउँ त। मत्ती 18 अध्यायको 10 पद, होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्, किनभने मानिसको पुत्र हराएकाहरूलाई बचाउन आएको हो। 12 पदले भन्छ तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भड्केर गयो भने उसले 99वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भड्केर जाने एउटालाई खोजी गर्न जाँदैन र? यदि उसले त्यसलाई भेटायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भड्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। हालेलुया। के छ परमेश्वरको इच्छा? यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। के छ परमेश्वरको इच्छा? यी मानिसहरूमध्ये सबैले मुक्ति पाओस्। के छ परमेश्वरको इच्छा? हरेक पापीहरूले उद्धारकर्तालाई चाख्न पाओस्, उद्धारकर्तालाई सुन्न पाओस्। ग्लोरी टु गड, आमेन। अनि त्यो कसरी हुन्छ? हामी प्रार्थना गर्न सक्छौँ। त्यो कसरी हुन्छ? हामी प्रचार गर्न सक्छौँ। त्यो कसरी हुन्छ? होइन, हामी विभिन्न वेबाट सुसमाचार फैलाउन सक्छौँ। अनि त्यो कसरी हुन्छ? मण्डलीको लागि चाहिँ जसरी म्याकेडोनियाको मण्डलीले गरे, फिलिपीको मण्डलीले गरे, सुन्नुहोस्, हामी सुसमाचारको लागि हामी भेटी दिएर त्यो गर्न सक्छौँ। आमेन। अनि यसपालि परमेश्वरले मलाई यही कुरा सिकाउनु भयो, यसपालि क्रिसमस कसरी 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 सेलिब्रेट गर्ने भन्दै गर्दाखेरि भोलिबाट हामी सुरु गर्दैछौँ। सुभाषमा भेटेर हामी रेडियोको प्रोग्राम गर्छौँ, पत्रिकाको लागि हामी सुसमाचार हामी लेख्छौँ, टाइप गर्छौँ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउनु, अभियसली सुसमाचार सित्तैमा हो, तर त्यसको लागि हामीलाई खर्च चाहिन्छ, कस्ट चाहिन्छ। अनि मेरो प्रार्थना छ प्रभुले जुटाउनुहुन्छ, कोद्वारा? मण्डलीद्वारा। अस्ति एकजना पास्टरले मलाई भन्यो, त्यो यो पञ्चायतपछि यता पहिलो जेल पर्ने पास्टर चाहिँ पास्टर केशव भएको छ भनेर। अनि सुन्नुहोस्, कोही पास्टरले अहिले सतावट भोग्दैछ सुसमाचार खातिर, दुःख भोग्दैछ सुसमाचार खातिर, यसको मतलब नयाँ आत्मा कटनीको लागि तयारी छ। आमेन। हो पास्टर केशव दुःख भोग्दैछ, त्यो दुःखको कटनी अब मण्डलीले कटनी गर्नुपर्छ। नयाँ आत्माहरू, नयाँ आत्मा मण्डलीमा आउन रेडी छ, तयार छ। हालेलुया। अनि हामी विश्वास गरौँ, अहिले रेडियोबाट हामी प्रचार गर्दैछौँ, तपाईँले प्रार्थना गर्नु होला, सुन्ने मानिसहरूको हृदयमा परमेश्वरले काम गरोस् भनेर। अनि क्रिसमसको सिजन हामी यसपालि क्यारोल पनि खेल्दैछौँ, सँगसँगै हामी रेडियोबाट प्रचार गर्छौँ, पत्रिकामा पनि हामी क्रिसमसको बारेमा लेख्छौँ। अनि हामी प्रार्थना गरौँ, नयाँ मानिसहरूले प्रभुको बारेमा सुन्न पाउनेछ। हालेलुया, आमेन, Glory to God. So best sowing चाहिँ सुसमाचारमा दिनु हो। सबैभन्दा उत्तम बिउ छर्ने चाहिँ सुसमाचारमा दिने हो। सो तपाईँले बिउ ल्याउनु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु, म तपाईँको बिउको लागि प्रार्थना गर्छु। सुन्नुहोस्, यो बिउले चाहिँ तपाईँ कन्फ्युजन नहुनुहोस्, सो इच्छाले यो बिउले चाहिँ सुसमाचारको काम गर्छ, एक नम्बर। अर्को चाहिँ तपाईँको जीवनमा यसले कटनी ल्याउँछ। आमेन।
हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ।
तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824118261, 9824118261, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।